नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनको सोच विचार के छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Okay, so let's see तपाईँको पर्सनले के सोचिराख्नु भएको छ, के विचार छ उहाँको तपाईँलाई लिएर। Let's find out. Prayer. Okay, so I truly see कि तपाईँको पर्सन चाहिँ एकदमै आफ्नो सोलसँग, युनिभर्ससँग, भगवान्सँग कनेक्टेड हुनुहुन्छ एन्ड तपाईँहरूको कनेक्सनको लागि, तपाईँको लागि उहाँ प्रे गरिराख्नु भएको छ एन्ड आफ्नो प्रेयर्सहरूमा उहाँ एकदमै धेरै बिलिभ पनि गरिराख्नु भएको छ। सो एकदमै स्पिरिचुअलिटीतर्फ लागिराख्नु भएको छ तपाईँको पर्सन। We've got despondence. Okay, so जब तपाईँ उहाँको लाइफमा हुनुहुन्थ्यो तब उहाँले तपाईँलाई फर ग्रान्टेड लिनुभएको छ। मेबी एकदमै धेरै हार्स वर्ड्सहरू, हर्टफुल वर्ड्सहरू पनि भन्नुभएको छ, या त उहाँको एक्सन एकदमै धेरै हर्टफुल रहेको छ। एन्ड I really C कि तपाईँको पर्सनले जे पनि गर्नुभएको छ या त जे पनि भन्नुभएको छ त्यसले चाहिँ तपाईँलाई एकदमै धेरै हर्ट गरेको छ। I do also C कि तपाईँले तपाईँको पर्सनलाई एकदमै धेरै चान्सेस पनि दिनुभएको छ आफूलाई सुधार्नको लागि, या त तपाईँले एकदमै लाइक कति गल्तीहरू उहाँको लाइक इग्नोर पनि गर्नुभएको छ। मैले त्यो पनि यहाँ देखिरहेको छु। तर तपाईँको पर्सनलाई आफ्नो गल्तीको यहाँ रियलाइजेसन चाहिँ भइरहेको छ and with faith coming out. So कतै न कतै तपाईँको पर्सनलाई एउटा फेथ चाहिँ छ कि तपाईँहरूको कनेक्सन ठिक हुन्छ भनेर, त्यो फेथ उहाँले लुज गर्नुभएको छैन। विथ कम्प्लेसेन्सी उहाँ एकदमै स्याड हुनुहुन्छ। उहाँले जे पनि भन्नुभयो, जे पनि गर्नुभयो, यो कनेक्सनको लस उहाँले अहिले एकदमै फिल गरिराख्नु भएको छ। एन्ड जे पनि उहाँको पर्सेप्सन छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर या त लभलाई लिएर इन जेनरल, त्यो चाहिँ एकदमै पोजिटिभ वेमा यहाँ सिफ्ट भइरहेको देखिरहेको छु। ओके, लभलाई एकदमै डिफ्रेन्ट पर्सपेक्टिभबाट उहाँले देखिराख्नु भएको छ एन्ड तपाईँले उहाँलाई एकदमै धेरै कन्फिडेन्स दिनुभएको छ। या त यदि उहाँको फेथ कति कुरामा लुज भइसकेको थियो भने त्यो फेथ तपाईँले उहाँलाई दिनुभएको छ आफ्नो मायाले, आफ्नो केयरले। ग्रिफ। ओके, सो तपाईँको पर्सन अहिले एकदमै स्याड हुनुहुन्छ, एकदमै अपसेट हुनुहुन्छ आफ्नै एक्सनको कारणले गर्दाखेरि। एन्ड उहाँलाई थाहा छ कि उहाँले एकदमै लोयल मान्छे गुमाउनु भएको छ भनेर। ओके, त्यस्तो I mean त्यो कुराको रिग्रेट उहाँलाई एकदमै धेरै देखिरहेको छु। With dissipating, I truly feel कि तपाईँको पर्सन एकदमै प्रोक्यासिनेट गरिराख्नु भएको छ when it comes to taking action, and तपाईँ चाहिँ वन्डर गरिराख्नु भएको छ यो पर्सनले कहिले एक्सन लिन्छ भनेर। तपाईँको पर्सन चाहिँ अहिले एकदमै देवदास भएर बसिराख्नु भएको छ, जहाँ चाहिँ उहाँले ग्रिभ त गरिराख्नु भएको छ, लस पनि फिल गरिराख्नु भएको छ, बट एक्सन लिनको लागि चाहिँ अलिकति रेडी मैले तपाईँको पर्सनलाई देखिरहेको छैन। मेबी तपाईँको पर्सनले उहाँले प्रे गर्नुहुन्छ, उहाँले फेथ राख्नुहुन्छ एन्ड सबै कुरा आफै नै वर्कआउट हुन्छ भनेर सोचिराख्नु भएको हो कि के हो, I don't know है। बट एक्सन लिनमा चाहिँ तपाईँको पर्सनले एकदमै डिले गरिराख्नु भएको छ, प्रोक्यासिनेट गरिराख्नु भएको छ। Let's see some more cards. Okay, तपाईँको पर्सनको के छ? Wheel of fortune. C, तपाईँको पर्सनले कतै न कतै सब कुरा अब भगवानको हातमा, डेस्टिनीको हातमा छोडेर बस्नु भएको छ। तर तपाईँको पर्सनलाई के पनि लाग्छ भन्दाखेरि तपाईँ उहाँको डेस्टिनीमा लेख्नु भएको छ एन्ड उहाँ अहिले एकदमै पेनमा हुनुहुन्छ। उहाँले रक बटम नै हिट गरिसक्नुभयो। तपाईँको पर्सनलाई के पनि लागिरहेको छ भन्दाखेरि उहाँले अहिले जे पेन, जे लस एक्सपिरियन्स गरिराख्नु भएको छ त्यो कतै न कतै उहाँको कर्मा हो for not treating you right. And एकदमै तपाईँहरूको कनेक्सन चेन्ज होस्, तपाईँहरूको कनेक्सनमा फ्रेस स्टार्ट आओस् भन्ने चाहना उहाँले राखिराख्नु भएको छ। अगेन प्रेयर्स उहाँले एकदमै धेरै गरिराख्नु भएको छ।
एन्ड यदि तपाईँले प्रे गरिराख्नु भएको छ या त एट सम पोइन्ट तपाईँले प्रे गर्नुभएको थियो भने त्यो प्रेयर्स तपाईँको पर्सन लाई पनि लाइक रिच गरिराखेको छ। Five of Swords. So maybe तपाईँहरूको बिचमा कुनै हिटेड आर्ग्युमेन्ट भएको छ या त सी गाइज, तपाईँको पर्सनले तपाईँलाई हर्ट चाहिँ गर्नुभएको छ, रुवाउनु चाहिँ भएको छ। एन्ड सी जस्टिस, उहाँले कर्मा एक्सपिरियन्स गरिराख्नु भएको छ। सो केही न केही चाहिँ भएको छ उहाँको लाइफमा। ओके, जुन हिसाबले उहाँले तपाईँलाई ट्रिट गर्नुभएको छ त्यही हिसाबले उहाँलाई अरू कसैले ट्रिट गरेको छ या त अहिले एकदमै धेरै अलोन र आइसोलेटेड फिल गरिराख्नु भएको छ, ब्याकस्ट्याब्ड फिल गरिराख्नु भएको छ। एन्ड तपाईँलाई चाहिँ उहाँको एकदमै धेरै याद आइरहेको छ, किनभने तपाईँ हुँदाखेरि तपाईँले जहिले पनि उहाँको साथ दिइराख्नु भएको थियो, उहाँलाई जहिले पनि सपोर्ट गरिराख्नु भएको थियो। सो तपाईँको पर्सन चाहिँ अलिकति भिक्टिम माइन्डसेटमा यहाँ देखिरहेको छु, जहाँ चाहिँ उहाँलाई उहाँको लाइफमा जे पनि भइरहेको छ उहाँले त्यो डिजर्भ गर्नुहुन्छ, उहाँले तपाईँलाई डिजर्भ नै गर्नु हुँदैन, तपाईँले बेटर पर्सन डिजर्भ गर्नुहुन्छ, उहाँ तपाईँको लायक नै हुनु हुँदैन, त्यस्तो थट्स उहाँको माइन्डमा यहाँ आइरहेको छ। Page of coins. So उम्मिद उहाँले छोड्नु चाहिँ भएको छैन, कतै न कतै like slight hope, slight faith भए पनि उहाँको मनमा चाहिँ छ कि कुराहरू वर्कआउट गर्छ। Three of wands. तर उहाँलाई अलिकति गाह्रो चाहिँ लागिरहेको छ कि तपाईँतर्फ अगाडि बढ्नको लागि उहाँलाई अलिकति गाह्रो चाहिँ भइरहेको छ। एन्ड मेबी उहाँको आफ्नै लाइफमा प्रब्लम्स यति धेरै चलिरहेको छ कि आउन चाहेर पनि उहाँ तपाईँको लाइफमा आउन सकिराख्नु भएको छैन। एन्ड उहाँलाई चाहिँ तपाईँ एकदमै आउट अफ रिच हुनुहुन्छ हो कि उहाँलाई चाहिँ लाइक तपाईँ सायद आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ, सायद तपाईँलाई उहाँको अब जरुरत छैन, या त उहाँले यदि आउनुभयो भने पनि तपाईँलाई उहाँले केही पनि दिन सक्नु हुँदैन जस्तो फिल भइरहेको हुनसक्छ। विथ टेन अफ कप्स तपाईँको पर्सनले फाइनली रिलेसनसिपको, मायाको इम्पोर्टेन्स बुझिराख्नु भएको छ। विथ थ्री अफ कप्स पहिला तपाईँको पर्सनले एकदमै क्याजुअली लिइराख्नु भएको थियो, फर ग्रान्टेड लिइराख्नु भएको थियो, बट अब उहाँले एउटा जेन्युन कनेक्सनको, एउटा जेन्युन पार्टनरको जुन भ्याल्यु छ, जुन इम्पोर्टेन्स छ, त्यो उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। एन्ड तपाईँलाई आफ्नो लाइफको उहाँले ब्लेसिङ नै मान्नुहुन्छ। यदि उहाँ थर्ड पार्टी सिचुएसनमा हुनुहुन्छ भने उहाँले रियलाइज गरिराख्नु भएको छ कि थर्ड पार्टी र उहाँको बिचमा केही पनि इमोसनल कनेक्सन छैन, इमोसनल फुलफिलमेन्ट छैन। Page of cups. So तपाईँको पर्सन अपोलोजाइज गर्न चाहनुहुन्छ। क्विन अफ वान्स, बट उहाँलाई के लागिरहेको छ भन्दाखेरि उहाँले त्यो अपर्च्युनिटी पनि लुज गरिसक्नुभयो तपाईँलाई अपोलोजाइज गर्नको लागि। तपाईँलाई उहाँको अपोलोजीको केही पनि जरुरत छैन, तपाईँलाई उहाँले लाइक कम्प्लिटली लुज गरिसक्नुभयो। That's their thought है। तपाईँको पर्सनलाई चाहिँ उहाँले तपाईँलाई कम्प्लिटली नै लुज गरिसक्नुभयो जस्तो फिल भइरहेको छ। सो विथ the फुल एउटा फ्रेस स्टार्ट उहाँ चाहनुहुन्छ, नयाँ बिगिनिङ उहाँ चाहनुहुन्छ, अलिकति एङ्सियस फिल गरिराख्नु भएको छ अगाडि बढ्नको लागि, स्ट्रेन्थ ल्याक गरिराख्नु भएको छ, एकदमै स्ट्रेन्थ करेज उहाँले जुटाइराख्नु भएको छ ओके, आफ्नो फियर्सहरू फेस गर्नको लागि, आफ्नो फ्लजहरू फेस गर्नको लागि। एन्ड तपाईँको पर्सनलाई थाहा छ तपाईँ एकदमै धेरै स्ट्रङ भइसक्नुभयो। सो जुन हिसाबले उहाँले यो कनेक्सनलाई अप्रोच गरिराख्नु भएको थियो अब त्यो चल्दैन भनेर ओके, उहाँले लाइक राम्रोसित एफर्ट्स हाल्नै पर्छ, उहाँले चेन्जेसहरू क्रिएट गर्नै पर्छ। उहाँलाई थाहा छ तपाईँले लङ टर्म कमिटमेन्ट भन्दा केही पनि कम एक्सेप्ट चाहिँ गर्नु हुँदैन भनेर। एन्ड उहाँ तपाईँलाई लङ टर्म कमिटमेन्ट स्टेबिलिटी भन्दा केही कम दिन पनि चाहनु हुँदैन। ओके, सो धेरै कुराहरूलाई उहाँले let go गरिराख्नु भएको छ, पछाडि छोडिराख्नु भएको छ। एन्ड यो नयाँ स्टार्टको लागि चाहिँ उहाँ रेडी देखिराखेको छु। सो अहिले चाहिँ उहाँले आफूमा वर्क गरिराख्नु भएको छ, आफ्नो लाइफमा चेन्जेसहरू लिएर आइराख्नु भएको छ, तपाईँहरूको कनेक्सनको लागि उहाँले लडिराख्नु भएको छ, चाहे त्यो आफ्नो इगोसँग होस्, चाहे त्यो अरू मान्छेहरूसँग होस्। Now let's see के हुनेवाला छ फ्युचरमा, तपाईँको पर्सनको के एक्सन रहनेवाला छ। Moon, Seven of Pentacles. So अलिकति पेसेन्स तपाईँले राख्नुपर्ने हुनसक्छ है, अलिकति यहाँ वेटिङको एनर्जी देखाइराखेको छ। Two of Pentacles, Bottom of the deck, King of Cups. So तपाईँको पर्सनले टाइम त लिइराख्नु भएको छ, बट do not worry, तपाईँको पर्सन रोमान्टिक अफरको साथ, कमिटमेन्टको साथ आइराख्नु भएको छ। क्लियर डिसिजन लिएर नै उहाँ आइराख्नु भएको छ। सो मेबी तपाईँतर्फ अगाडि बढ्नको लागि उहाँले केही न केहीलाई let go गर्नुपर्नेछ, केही न केही यहाँ मेजर डिसिजन उहाँले लिनुपर्ने देखिरहेको छु। ओके, तपाईँको ओभर उहाँले, सरी, लाइक तपाईँलाई चुज गर्नको लागि उहाँले केही न केही लाइक सिचुएसन, केही न केही पर्सनलाई चाहिँ पछाडि छोड्नुपर्छ। सो त्यो डिसिजन लिनको लागि चाहिँ तपाईँको पर्सनलाई अलिकति टाइम लागिरहेको छ, बट त्यो डिसिजन लिएर नै तपाईँको पर्सन तपाईँको लाइफमा एकदमै कन्फिडेन्सको साथ आइराख्नु भएको छ with a romantic offer. Okay, so अलिकति पेसेन्स चाहिँ राख्नुहोस्, बट वेट गरेर बस्ने होइन। तैँले अब अहिले तपाईँले आफूलाई चुज गर्ने हो। ओके, आफ्नो फाइनेन्सेसमा फोकस गर्ने, आफ्नो लाइफमा फोकस गर्ने, किन वेट गरेर बस्ने अर्काको लागि? ओके, तपाईँको पर्सन आउनुहुन्छ, बट अहिले चाहिँ प्लिज आफ्नो लाइफमा फोकस गर्नुहोस्। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.